मुलुक तीन तहको संरचनामा गएपछि मुलुकले छिटो फड्को मार्ने अपेक्षा गरिए पनि प्रदेश संरचना भने कमजोर देखिएको छ। संघीय सरकारले आवश्यकता अनुसार बजेट उपलब्ध नगराएको गुनासो गर्ने प्रदेश सरकारले संघीय सरकारकै अनुदानलाई आधार मानेर बनाएको बजेट पनि खर्च गर्न भने सकिरहेका छैनन्। आफ्नो मौलिकतामा नभई संघीय सरकारको सिको गर्दै स्रोतको सही अनुमान नगरी ठूलो आकारको बजेट ल्याएका प्रदेश सरकारहरूले चालु आर्थिक वर्ष सकिन 5 महिना बाँकी रहँदा आफैले ल्याएको बजेटको ठूलो हिस्सा खर्च गर्न सकेका छैनन्। चालु आर्थिक वर्षको 6 महिनाको अवधिलाई हेर्ने हो भने कुनै पनि प्रदेशले कुल बजेटको 30% बजेट खर्च गरेका छैनन्। 7 प्रदेशमध्ये बजेट खर्च गर्न सबैभन्दा असफल मधेस सरकार हो। 43 अर्ब 89 करोड रुपियाँको बजेट ल्याएको मधेस सरकारले चालु आर्थिक वर्षको 6 महिनासम्ममा 2 अर्ब 46 करोड अर्थात् कुल बजेटको 5.61% मात्र खर्च गर्न सकेको छ। मधेसको खर्चमध्ये ठूलो हिस्सा चालुतर्फ छ।
हाम्रो खर्चको प्रकृति हेर्दाखेरि जेठ र साउनमा बढी खर्च हुने देखिन्छ। अहिले यो माघ महिनामा भन्नुपर्दा गत वर्षभन्दा अलिक कम त देखिन्छ, तर रेसियोमा 2-4% तलमाथि होला, त्यही रेसियोमा हुन्छ।
सबैभन्दा बढी बजेट खर्च गर्ने कोशी प्रदेश हो। यो वर्षका लागि कोशी सरकारले 35 अर्ब 27 करोडको कुल बजेट ल्याएकोमा 8 अर्ब 76 करोड अर्थात् कुल बजेटको 24.85% बजेट खर्च गरेको छ।
त्यसमा अहिले हाम्रो चाहिँ जम्मा चालु र पुँजीगत गरेर 24.8% खर्च भएको छ हाम्रो जुन विनियोजित बजेटको छ। र चालु खर्च चाहिँ अब अहिलेसम्मकोमा 33.14% र पुँजीगत खर्च 15.48% भएको छ। यो हाम्रो अहिले 6 महिनाको चाहिँ खर्चको उति छ। र आयतर्फ भन्दाखेरि यो अहिले चाहिँ हाम्रो पुस सम्बन्धमा हेर्दाखेरि 1 अर्ब 96 करोड रुपियाँ आन्तरिक आय भएको छ।
चालु आर्थिक वर्षका लागि 64 अर्ब 54 करोडको बजेट ल्याएको बागमती सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 10 अर्ब 50 करोड अर्थात् 16.27% बजेट खर्च गर्न सफल देखिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सरकारहरू पनि आफूले ल्याएको बजेट खर्च गर्न सफल देखिएका छैनन्। उनीहरूको खर्च पनि निराशाजनक छ। गण्डकी सरकारले कुल विनियोजित बजेटको 19.36% बजेट खर्च गर्न सकेको छ भने लुम्बिनीले 19.34%, कर्णालीले विनियोजित बजेटको 15.14%, सुदूरपश्चिमले 14.82% बजेट खर्च गरेको छ। संघीय सरकारले वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँड सिलिङ पठाएसँगै प्रदेश सरकारहरू बजेट निर्माणको गृह कार्यमा जुट्छन्। संवैधानिक व्यवस्था अनुसार उनीहरूले हरेक वर्षको असार 1 मा बजेट ल्याउनुपर्छ। पछिल्ला वर्षहरूमा प्रदेश सरकारले ल्याएका बजेट कार्यक्रमहरू हेर्ने हो भने धेरैजसो केन्द्र सरकारका कार्यक्रमहरूको सिकोमा देखिन्छन्। धेरै प्रदेशको बजेट सडक पूर्वाधारदेखि वितरणमुखी कार्यक्रममा छुट्याइएको हुन्छ। उनीहरूको बजेटमा कुनै मौलिकता देखिँदैन। केन्द्रको सिको गर्दै ल्याएको बजेट खर्चमा उनीहरू चुक्दै जाँदा प्रदेश सरकारहरूको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। मुलुक संघीय संरचनामा गएको एक दशक पुग्नै लाग्दा प्रदेश सरकारहरू केन्द्रको सिको गर्दै ठूलो आकारको बजेट ल्याउने र खर्च गर्न नसकेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउनुहुन्छ। उहाँका अनुसार प्रदेशमा बजेट कार्यान्वयन गर्न योजना र व्यवस्थापन हेर्ने प्राविधिक कर्मचारी सहितको जनशक्ति छैन। सरकारहरू समेत पटक पटक फेरिरहँदा र मन्त्रालयहरू टुटाउने फुटाउने गर्दा पनि त्यसको असर परेको छ। उहाँले बजेट बनाउने शैली सङ्घदेखि तल्लो तहको सरकारसम्मै ठिक नभएको बताउनुभयो।
नीतिगत व्यवस्थामै चाहिएका कानुनहरू बनेनन् र कतिपय कानुन बने तर ती कार्यान्वयन हुन योग्य कानुन बनेनन्। दोस्रो कुरा भनेको चाहिँ जनशक्तिको अभाव भयो। जस्तो सचिवहरू नै बेला बेला फेरिराख्छन्। अब बजेट खर्च हुनलाई के चाहिन्छ भन्दा एउटा त यो योजना र व्यवस्थापन हेर्ने कर्मचारी जनशक्ति र प्राविधिक जनशक्ति चाहिँ असाध्यै सशक्त पर्याप्त रूपमा चाहिन्छ, त्यो भएन।
बजेट बनाउने बेला हचुवाको भरमा बनाउने र कसको ठूलो भयो भनेर होडबाजी चल्ने गरेको छ। स्रोत प्राप्तिको सुनिश्चितता छैन। आफ्नो काम गर्ने क्षमता समेत ख्याल नगरी बजेट बनाएको कारण प्रतिफल प्राप्त हुन नसकेको अर्थविदको बुझाइ छ। प्रदेश सरकारले हालसम्म ल्याएका कुनै पनि बजेट लक्ष्य अनुरूप खर्च हुन सकेका छैनन्। हरेक आर्थिक वर्षमा सरकार पुँजीगत खर्च गर्नमा असफल बन्दै गएको छ। समय छाँडा बजेट खर्चमा ध्यान नदिने र आर्थिक वर्ष घर्किनै लाग्दा जथाभावी खर्च गर्न खोज्ने विगतको प्रवृत्ति यस वर्ष पनि दोहोरिने जोखिम बढेर गएको छ। जिल्ला ब्युरो, एपी1।